नमस्ते दर्शकवृन्द, नेपाल पत्र टिभी मार्फत आज पनि हामी राशिफल लिएर आएका छौँ। आज 2082 साल असार 22 गते आइतबारको दैनिक राशिफल। यो राशिफललाई ज्योतिष सूर्य पौडेलले तयार पार्नुभएको हो। आज विभिन्न राशिका लागि के कस्ता सम्भावना रहेका छन् र विशेष गरी के के कुरामा ध्यान दिने भन्ने जान्ने प्रयास गरौँ। आज हामी कुन कुन राशिको दिन शुभ रहेको छ र कुन कुन राशिको दिन अशुभ रहेको छ भन्ने बारेमा गहिरिएर हेर्ने कोसिस गरौँ। आज ग्रह नक्षत्रले के के सङ्केत गरिरहेका छन् भन्ने सम्बन्धमा आजको दिन कसरी अघि बढाउने भन्ने सानो आइडिया लिने कोसिस गरौँ। दर्शकवृन्द, ज्योतिषशास्त्र अनुसार जन्म नक्षत्रका आधारमा निर्धारित राशिफलले यहाँहरूको दैनिक कार्य सम्पादनमा मार्गनिर्देशन प्रदान गर्ने अपेक्षासहित हामीले दैनिक राशिफल प्रस्तुत गरिरहेका छौँ। आशा छ यहाँहरूलाई यस राशिफलले आफ्नो दैनिक योजना तय गर्न केही न केही सहयोग पुग्नेछ। यद्यपि राशिफलमा जे भनिए तापनि यहाँहरूको दिन शुभ बितोस् भन्ने कामना गर्दछौँ। दर्शकवृन्द, आज आइतबार तपाईँको दिन कस्तो रहनेछ भन्ने बारेमा चर्चा गरौँ। सर्वप्रथम मेष राशि। घुमफिर तथा मनोरञ्जनात्मक कार्यमा समय व्यतीत होला। भनेपछि आज तपाईँको दिन घुमफिर गर्ने, साथीभाइ भेट्ने, काहीँ नयाँ ठाउँमा जानेमा तपाईँको समय व्यतीत हुने छ। राज्य पक्षबाट राम्रो साथ सहयोग प्राप्त होला। भनेपछि सरकार अथवा राज्य पक्षबाट राम्रो साथ सहयोग प्राप्त हुने हुनाले त्यस्ता कामहरू छन् भने तपाईँले गर्नुपर्यो। थालेका कार्यले सफलताको मार्ग पक्रिलान्। भनेपछि तपाईँले सुरुवात गरेका कामहरूले पनि सफलताको बाटोमा अघि बढ्ने हुने हुनाले तपाईँको आजको दिन शुभ रहेको छ। वृष राशि, परिश्रम अनुसार उचित प्रतिफल प्राप्त होला। भनेपछि आफूले गरेको मेहनतले जति मेहनत गरिन्छ त्यस अनुसारको फल प्राप्त हुने देखिन्छ। दीर्घकालीन रूपमा फाइदा हुने कुनै कामको प्रारम्भ होला। भनेपछि लामो समयसम्म फाइदा हुने कुनै कार्यको सुरु हुने आज राम्रो साइज जस्तो अथवा सायद पनि देखिन्छ र प्रतिस्पर्धामा उत्कृष्ट प्रदर्शन गर्न सफल भइएला र कम्पिटिसन प्रतिस्पर्धामा केही कामहरू गर्दा आफूले त्यो प्रतिस्पर्धामा जित्ने र सफल हुने योग देखिन्छ। भनेपछि आज वृष राशिको पनि राशिफल एकदम शुभ रहेको छ, राम्रो रहेको छ। मिथुन राशि, बौद्धिक क्षेत्रमा प्रगति हुँदै जाला। भनेपछि तपाईँको बौद्धिक क्षेत्र, शैक्षिक क्षेत्रमा, बौद्धिक क्षेत्रमा बिस्तारै प्रगति हुँदै जाने देखिन्छ। नयाँ कार्य प्रारम्भका लागि भने केही समय प्रतीक्षारत रहनु नै श्रेयकर होला। भनेपछि तपाईँले कुनै नयाँ काम थाल्दै हुनुहुन्छ भने त्यसमा का लागि चाहिँ केही समय तपाईँले धैर्य रहनु अथवा प्रतीक्षा रहनु नै राम्रो देखिन्छ। घर बाहिरको बसाइ भने कष्टकर होला। तपाईँको घरभन्दा बाहिरको बसाइ अलिक कष्टकर देखिन्छ। त्यो भएको हुनाले केही कुराहरूमा ध्यान दिनु पर्यो। भनेपछि मिथुन राशिको आजको राशिफल केही धेरै राम्रो छ र केही थोरै कुराहरूमा चाहिँ केही नराम्रो देखिन्छ। भनेपछि तपाईँले ध्यान दिएर ख्याल गरेर अघि बढ्नुहोस्। कर्कट राशि, अप्ठ्यारोमा साथ दिने आफन्त नै टाढिएलान्। भनेपछि आफूलाई साह्रो गाह्रो पर्दा, आपद विपद पर्दा साथ दिने आफन्तहरू नै टाढिने योग छ। भनेपछि तपाईँले बोल्दा ओर्दा आफन्तसँग व्यवहार गर्दा ध्यान दिएर गर्नुहोस्। परिस्थिति प्राय प्रतिकूल रहला र तपाईँको परिस्थिति पनि एकदम प्रतिकूल, आफूले सोचेको भन्दा ठिक्क उल्टो हुने समयको छ र श्रमको उचित मूल्याङ्कन नहोला र तपाईँले काहीँ अफिसमा काम गर्नुहुन्छ, केही काम गर्न खोज्नुहुन्छ भने पनि तपाईँले गरेको कामको उचित मूल्याङ्कन नहुने हुनाले आजको तपाईँको दिन केही रूपमा अशुभ रहेको छ र विशेष ध्यान दिएर सतर्क भएर काम गर्नुपर्ने देखिन्छ। सिंह राशि। सिंह राशि, उद्योग व्यापारमा फाइदा होला, आरोग्यतामा थप वृद्धि आउला र मनमा प्रसन्नताको बार छाउला। भनेपछि तपाईँले गर्ने उद्योग व्यापारहरू छ भने त्यसमा तपाईँलाई फाइदा हुने, नाफा हुने देखिन्छ। आरोग्यतामा थप वृद्धि आउला। भनेपछि तपाईँको आरोग्यतामा क्रमशः वृद्धि हुने जाने देखिन्छ र मनमा प्रसन्नताको बार छाउला। तपाईँको मनमा प्रसन्नताको बार छाउने, खुसियाली छाउने शुभ योग छ। भनेपछि समग्र रूपमा भन्नुपर्दा सिंह राशिको आजको राशिफल शुभ छ, राम्रो छ। कन्या राशि, बाह्य विषयमा अनावश्यक चासो राख्दा आफै समस्यामा फसिएला। मानसिक असन्तुष्टिको अनल ज्वालामा चित्त जल्ला, लेनदेनमा असन्तुलनता देखा पर्ला। भनेपछि तपाईँले बाह्य विषयमा चाहिने नचाहिने अनावश्यक चासो राख्दा, केही अरूको बारेमा चासो राख्दा, नचाहिने कुराहरूमा ध्यान दिँदा त्यो कुराहरू गर्यो भने आफै समस्यामा फसिने, उसको समस्यामा चाहिँ आफै फसिने समस्यामा फसिने योग छ। मानसिक असन्तुष्टिको अनल जलामा चित्त जल्ला भनेपछि आफ्नो मानसिक कुराहरूलाई चाहिँ एकदम ध्यान दिनुहोस्, सोचाइहरूलाई चाहिँ पोजिटिभ थिङ्किङतिर लानुहोस्। भनेपछि तपाईँको मानसिक असन्तुष्टि, गरेको कामबाट सन्तुष्ट नहुने, असन्तुष्टिले गर्दा चाहिँ तपाईँको चित्त जल्ने, मन जल्ने, भित्रभित्रै पोल्ने खालको समय देखिन्छ। लेनदेनमा असन्तुलनता देखा पर्ला र तपाईँले लेनदेनमा कसैको व्यवहार गर्दा कसैलाई ऋण लिनुभएको छ, कसैलाई दिनुभएको छ, ल लिने दिने छ भने त्यसमा पनि असन्तुलनता देखिएको छ। भनेपछि तपाईँले विशेष ख्याल गरेर अघि बढ्नुपर्ने देखिन्छ। तुला राशि, लामो समयदेखि टाढिएका आफन्तसँग पुनर्मिलन होला। भनेपछि धेरै लामो समय अगाडिदेखि बिछोडिएका अथवा टाढा रहेका आफन्तसँग पुनः भेट हुने, पुनर्मिलन हुने योग छ। कुनै रचनात्मक कार्यको प्रारम्भ होला र कुनै सृजनशील क्रिएटिभ कामको सुरुवात हुने योग देखिन्छ। घर परिवारबाट राम्रो साथ सहयोग प्राप्त होला। आफ्नो घर परिवारबाट पनि आफूले गर्न चाहेका कामहरूमा राम्रो साथ सहयोग प्राप्त हुने देखिएकोले आज तुला राशिको दैनिक राशिफल शुभ देखिन्छ। वृश्चिक राशि, व्यवसायमा लगानी बढाउनु पर्ने अवस्था सिर्जना होला। भनेपछि तपाईँले केही व्यापार व्यवसाय गरिराख्नु भएको छ भने तपाईँले लगानी बढाउनु पर्ने अवस्था सिर्जना हुन्छ। तपाईँको व्यापार बढ्ने देखिन्छ। तर आर्थिक लाभ नहुने कामको समेत जिम्मेवारी वहन गर्नु पर्ला। भनेपछि तपाईँले आफूलाई फाइदा नहुने कुनै कामको समेत जिम्मेवारी लिनुपर्ने अवस्था देखिन्छ। सामाजिक स्थानमा केही खलबल आउला। भनेपछि आफ्नो सामाजिक इज्जत प्रतिष्ठामा केही खलल आउन सक्ने, कसैले त्यसलाई तपाईँलाई आँच आउन दिने अथवा तपाईँको सामाजिक मान प्रतिष्ठामा तलमाथि गर्न सक्ने देखिन्छ। त्यो भएको हुनाले विशेष सावधानी गरेर अघि बढ्नुपर्ने स्थिति देखिन्छ। धनुराशि, आम्दानी बढेसँगै मनमा उत्साह बढ्ला। धनुराशिको आज आम्दानी आफूले गरेको आम्दानी बढेसँगै मनमा उत्साह उमङ्ग जाग्ने योग छ। मनमा प्रसन्नता छाउने कुनै शुभ समाचार सुन्न पाइला। मनमा शुभ अथवा आफू खुसी हुने कुनै शुभ समाचार सुन्न पाइने देखिन्छ। प्रियजनसँग मिलनको अवसर जुट्ला। प्रियजन आफूसँग आफूलाई माया गर्ने प्रियजनसँग मिलनको अवसर योग पनि देखिएको छ। भनेपछि धनुराशिको आजको समग्र राशिफल शुभ देखिन्छ। मकर राशि, पहिलेको सफलताले मनमा हौसला बढ्ला। भनेपछि यस पहिला पहिला गरेको सफलताले, आफूले गरेको काममा पाएको सफलताले मनमा एकदमै हौसला बढ्ने योग छ। वैदेशिक रोजगार अथवा आयको अवसर भेटिएला। वैदेशिक विदेशमा गएर रोजगारी गर्न सक्ने र आम्दानीको अवसर पनि भेटिने सम्भावना देखिन्छ। विपरीत लिङ्गी मित्रको राम्रो साथ प्राप्त होला। विपरीत लिङ्गी मित्र तपाईँ महिला हुनुहुन्छ भने पुरुषको र पुरुष हुनुहुन्छ भने महिलाको साथ सहयोग पनि राम्रो प्राप्त गर्ने योग छ। त्यसले गर्दा मकर राशिको आजको दिन शुभ देखिन्छ। कुम्भ राशि, नयाँ कार्ययोजना तय हुन सक्ला। कुनै नयाँ काम गर्ने कार्ययोजना आज चाहिँ तय हुने अथवा माइन्ड मेकअप हुने समय देखिन्छ। लामो समयदेखि रोकेका कार्यहरू सुचारू होलान्। धेरै अगाडिदेखि रोकिएका बन्न नसकेका कामहरू पुनः फेरि सुचारू हुने सुरु हुने देखिन्छ। सामाजिक उत्तरदायित्व बढ्ला। आफ्नो सोसियल रेस्पोन्सिबिलिटी बढ्ने सम्भावना देखिन्छ। त्यो भएको हुनाले कुम्भ राशिको पनि आजको दैनिक राशिफल राम्रो देखिन्छ। मीन राशि, सम्पन्न हुने लागेका कार्यलाई पुनः दोहोऱ्याएर गर्नु पर्ला। कुनै काम सिद्ध्याउन लागेका कार्यलाई पनि पुनः पटक पटक दोहोऱ्याएर गर्नुपर्ने समय छ। त्यसले गर्दा काम गर्दा विचार पुऱ्याएर गर्नुपर्ने देखिन्छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने हुनसक्छ। भनेपछि काम धेरै गर्ने तर उपलब्धि चाहिँ कम हासिल हुने हुनाले न्यून उपलब्धिमा आफूले गरेको कामको प्रतिफलमा चित्त बुझाउनु पर्ने योग छ। काम गर्ने इच्छा शक्तिमा ह्रास आउला। भनेपछि आफूले काम गर्ने इच्छा शक्ति आफ्नोमा चाहिँ घट्ने सम्भावना देखिन्छ। भनेपछि मीन राशिको आजको दैनिक राशिफल केही रूपमा नराम्रो अथवा अशुभ जस्तो देखिन्छ। देखेको हुनाले विशेष ख्याल गरेर अघि बढ्नुहोला। दर्शक प्रेम, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनुको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन थिचेर नयाँ नयाँ भिडियोहरूको सबै सूचनाहरू प्राप्त गर्न सक्नुहुन्छ। हवस् त, धन्यवाद, शुभ दिन।